दशैं नजिकिँदै गर्दा हिमाली क्षेत्रमा पालिएका भेडा च्याङ्ग्रा बजार झार्न थालिएको छ। किसान तथा व्यापारीहरू भेडा च्याङ्ग्राको बथान लिएर देशका विभिन्न बजारमा आइपुगेका छन्। हिमाली भेडा च्याङ्ग्रा बजार झर्न थालेपछि भने दशैं पर्व आगमनको झल्को दिएको छ। मुस्ताङबाट बेनी जोमसुम सडक भएर म्याग्दीको रघुगंगा गाउँपालिकाको बैसरीमा ल्याइएका भेडा च्याङ्ग्रा ट्रक र कन्टेनरमा राखेर पोखरा, काठमाडौँ लगायतका ठूला सहरमा ढुवानी गर्न थालिएको छ। नेपाल चौपाया खरिद बिक्री संघका संस्थापक अध्यक्ष ज्ञानकुमार श्रेष्ठले बिहिबारसम्म 1300 भेडा च्याङ्ग्रा काठमाडौँ पठाइएको र थप 1700 पठाउने क्रममा रहेको जानकारी दिएका छन्। दशैंका लागि काठमाडौँ, पोखरा, चितवन र बुटोलका बजारमा आउने भेडा च्याङ्ग्राको मुख्य स्रोत मुस्ताङ, जुम्ला र डोल्पा रहेको छ। तातोपानी र रसुवा नाका बन्द भएकोले ठूला सहरमा यसपालि मुस्ताङी भेडा च्याङ्ग्रा मात्रै जिल्लाबाट निर्यात भइरहेका छन्। डोल्पा, जुम्ला र उपल्लो मुस्ताङबाट ल्याइएका भेडा च्याङ्ग्रा बेच्ने र किन्ने व्यापारीले जोमसोममा निकै चहल पहल बढाएको छ। मुस्ताङमा आकार अनुसार एउटा च्याङ्ग्राको मूल्य 32 देखि 37 हजार रुपैयाँसम्ममा बिक्री भइरहेको छ। मुस्ताङ स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यस वर्षको दशैंमा डोल्पा र जुम्लाका 3000 तथा मुस्ताङका 12,000 भेडा च्याङ्ग्रा बिक्री हुने अनुमान गरेको छ।